नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ सात प्रदेशबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पर्वत, गोर्खा, कास्की, मनाङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी गोर्खा है त साथीहरू। गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कुन त? गोर्खा भनेर बुझ्नु पर्यो। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ पर्वत है त साथीहरू। सानो भनेको कुन त? पर्वत भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जनसङ्ख्याको आधारमा है त, जनसङ्ख्याको है त, जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ कास्की भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कास्की। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ मनाङ भनेर बुझ्नु पर्यो है त। सानो भनेको चाहिँ कुन रहेछ त? सानो भनेको चाहिँ मनाङ भनेर चाहिँ बुझ्नु पर्यो है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त, गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ गोर्खा भनेर बुझ्नु पर्यो। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ पर्वत भनेर बुझ्नु पर्यो। सानो भनेको कुन त? पर्वत भनेर बुझ्नु पर्यो। त्यसै गरी जनसङ्ख्याको आधारमा चाहिँ ठुलो भनेको चाहिँ कास्की र सानो भनेको चाहिँ मनाङ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 2 मा रहेको छ, गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् धौलागिरी हिमाल, नवलपुरको त्रिवेणी सुस्ता, अपी हिमाल, कैलाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धौलागिरी हिमाल है त साथीहरू। गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग भनेको चाहिँ कुन त? धौलागिरी हिमाल हो भनेर बुझ्नु पर्यो। त्यसै गरी होचो भूभाग भनेको चाहिँ कुन त? होचो भूभाग भनेको चाहिँ तपाईँको चाहिँ नवलपुरको त्रिवेणी सुस्ता है त। होचो भूभाग भनेको चाहिँ कुन रहेछ त? नवलपुरको त्रिवेणी सुस्ता भनेर बुझ्नु पर्यो। त्यसै गरी यो अपी हिमाल भनेको चाहिँ कसको त? यो भनेको चाहिँ सुदूरपश्चिम प्रदेशको है त। सुदूरपश्चिम प्रदेशको के त? अग्लो भूभाग भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ अपी हिमाल अथवा तपाईँले चाहिँ यसलाई स्थान पनि भन्न सक्नुहुन्छ है त। सुदूरपश्चिम प्रदेशको चाहिँ अग्लो स्थान भनेको चाहिँ कुन त? अपी हिमाल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो होचो भूभाग भनेको चाहिँ कुन त? सुदूरपश्चिम प्रदेशको चाहिँ होचो भूभाग भनेको चाहिँ कुन त? कैलाली भनेर बुझ्नु पर्यो है त। होचो भूभाग भनेको चाहिँ कुन त? कैलाली भनेर चाहिँ बुझ्नु होला है त। फेरि एकचोटि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ धौलागिरी हिमाल भनेर बुझ्नु पर्यो। त्यसै गरी होचो भूभाग भनेको चाहिँ कुन रहेछ त? होचो भूभाग भनेको चाहिँ नवलपुरको त्रिवेणी सुस्ता है त। होचो भूभाग भनेको चाहिँ कुन रहेछ त? नवलपुरको त्रिवेणी सुस्ता भनेर बुझ्नु होला। त्यसै गरी यो अपी हिमाल भनेको चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ के त? सुदूरपश्चिम प्रदेशको चाहिँ के त? के भन्दाखेरि चाहिँ अग्लो स्थान भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ अपी हिमाल भनेर बुझ्नु पर्यो। त्यसै गरी होचो भनेको कुन त? होचो भूभाग भनेको चाहिँ कैलाली भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, सबैभन्दा पहिले नामाकरण र राजधानी तोकिएको प्रदेश भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् मधेस, कोशी, कर्णाली, गण्डकी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, सबैभन्दा पहिले नामाकरण र राजधानी तोकिएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली प्रदेश है त साथीहरू। सबैभन्दा के त पहिले नामाकरण र राजधानी तोकिएको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश भनेको चाहिँ कुन त? मधेस है त। सबैभन्दा के त पछि, सबैभन्दा पछि के त राजधानी तोकिएको प्रदेश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ मधेस भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा पछि नामाकरण भएको प्रदेश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ कोशी। यो भनेको के त सबैभन्दा पछि नामाकरण है त। नामाकरण भएको प्रदेश भनेको चाहिँ कुन त? कोशी भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा के बुझ्नु पर्यो भन्दाखेरि नदीको नामबाट चाहिँ नामाकरण गरिएका प्रदेशका सङ्ख्या भनेको चाहिँ कति रहेका छन् त? चारवटा है त साथीहरू। नदीको नामबाट नामाकरण गरिएका प्रदेशका सङ्ख्या भनेको चाहिँ कति? चारवटा भनेर बुझ्नु होला। कुन कुन हुन् त त्यो पनि बुझ्नु पर्यो है त। कुन कुन भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ कोशी, अर्को भनेको चाहिँ बागमती र अर्को भनेको चाहिँ गण्डकी र त्यसै गरी अर्को भनेको चाहिँ कर्णाली भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सबैभन्दा पहिले नामाकरण र राजधानी तोकिएको प्रदेश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली भनेर बुझ्नु पर्यो। त्यसै गरी सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ मधेस भनेर बुझ्नु पर्यो। त्यसै गरी सबैभन्दा पछि नामाकरण भएको प्रदेश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको कोशी भनेर बुझ्नु होला है त। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यसमा नदीको नामबाट चाहिँ नामाकरण गरिएका प्रदेशका सङ्ख्या भनेको चाहिँ कति रहेका छन्? चारवटा रहेका छन् भनेर बुझ्नु होला। कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ कोशी, बागमती, गण्डकी र कर्णाली भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, एउटा मात्र महानगरपालिका भएका प्रदेश भनेका चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 1 2 3 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एउटा मात्र महानगरपालिका भएका प्रदेश भनेका चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 3वटा रहेका छन् है त साथीहरू। एउटा मात्र महानगरपालिका भएका प्रदेश भनेका चाहिँ कतिवटा छन् त? 3वटा रहेका छन्। कुन कुन हुन् त त्यो पनि बुझ्नु पर्यो है त। एउटा भनेको चाहिँ कोशी प्रदेश, अर्को भनेको चाहिँ मधेस प्रदेश, त्यसै गरी अर्को भनेको चाहिँ गण्डकी प्रदेश है त। कोशीमा भनेको तपाईँको चाहिँ विराटनगर महानगरपालिका रहेको छ है त। कोशीमा चाहिँ विराटनगर महानगरपालिका। त्यसै गरी मधेसमा भनेको चाहिँ वीरगञ्ज है त। मधेसमा चाहिँ कुन रहेको छ त? वीरगञ्ज भनेर बुझ्नु होला। त्यसै गरी गण्डकीमा भनेको चाहिँ पोखरा महानगरपालिका है त। गण्डकीमा भनेको चाहिँ कुन रहेछ त? पोखरा चाहिँ महानगरपालिका चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धेरै महानगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? बागमती है त। यो त हजुरलाई थाहै नै छ है त। बागमती प्रदेश भनेको चाहिँ के रहेछ त? सबैभन्दा के त धेरै महानगरपालिका भएको प्रदेश हो। यसमा चाहिँ तपाईँको जम्मा 3वटा के त महानगरपालिका रहेका छन्। कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ काठमाडौँ, अर्को भनेको चाहिँ ललितपुर, अर्को भनेको चाहिँ तपाईँको भरतपुर है त। अर्को भनेको चाहिँ कुन त? भरतपुर है त। यसरी चाहिँ जम्मा कति 6वटा चाहिँ के त महानगरपालिका चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अब तपाईँले चाहिँ अर्को फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि महानगरपालिका विहीन प्रदेश अथवा के त महानगरपालिका नभएका प्रदेश भनेका चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 3वटा है त साथीहरू। 3वटा भनेका चाहिँ के रहेछन् त? के भन्दाखेरि चाहिँ महानगरपालिका विहीन प्रदेश है त। कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ लुम्बिनी, अर्को भनेको चाहिँ कर्णाली र अर्को भनेको चाहिँ सुदूरपश्चिम प्रदेश है त। यी 3वटा प्रदेशमा चाहिँ तपाईँको चाहिँ महानगरपालिका चाहिँ छैनन् है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् लुम्बिनी, मधेस, कोशी, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए लुम्बिनी प्रदेश है त साथीहरू। सबैभन्दा धेरै के त उपमहानगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? लुम्बिनी भनेर बुझ्नु होला। यसमा तपाईँको जम्मा 4वटा उपमहानगरपालिका रहेका छन् है त। कति रहेका छन् त? 4वटा के त उपमहानगरपालिका रहेका छन्। कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ तुलसीपुर है, एउटा भनेको के त तुलसीपुर, र अर्को भनेको चाहिँ घोराई, अर्को भनेको के त घोराई भनेर बुझ्नुला। त्यसै गरी अर्को भनेको चाहिँ बुटोल र त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको नेपालगञ्ज के त उपमहानगरपालिका गरेर चाहिँ जम्मा कति 4वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी मधेसमा चाहिँ कतिवटा त? मधेसमा भनेको तपाईँको 3वटा है त। मधेसमा चाहिँ कतिवटा रहेका छन्? 3वटा। कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ जनकपुर भइहाल्यो, अर्को भनेको चाहिँ कलैया भइहाल्यो, अर्को भनेको चाहिँ कलैया र अर्को भनेको चाहिँ तपाईँको जितपुर सिमरा है त। जितपुर के त सिमरा गरेर चाहिँ यसरी जम्मा 3वटा के त उपमहानगरपालिका चाहिँ तपाईँको मधेस प्रदेशमा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कोशी प्रदेशमा चाहिँ कतिवटा त? कोशी प्रदेशमा भनेको तपाईँको 2वटा रहेका छन्। एउटा भनेको चाहिँ इटहरी, अर्को भनेको चाहिँ धरान रहेको छ है त। त्यसै गरी बागमती प्रदेशमा भनेको चाहिँ एउटा मात्र रहेको छ, त्यो कुन हो त? हेटौडा है त। हेटौडा उपमहानगरपालिका, हेटौडा के त उपमहानगरपालिका चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँको चाहिँ सुदूरपश्चिममा पनि एउटा रहेको छ है त। सुदूरपश्चिममा पनि एउटा रहेको छ, कुन हो त? धनगढी उपमहानगरपालिका है त। धनगढी के त उपमहानगरपालिका चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी उपमहानगरपालिका विहीन प्रदेश अथवा उपमहानगरपालिका नभएका प्रदेश भनेका चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 2वटा रहेका छन्। कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ गण्डकी, अर्को भनेको चाहिँ कर्णाली चाहिँ, अर्को चाहिँ के त कर्णाली चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, रुद्राक्षको व्यावसायिक खेती सुरुवात भएको जिल्ला भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् भोजपुर, सोलुखुम्बु, मोरङ, उदयपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रुद्राक्षको व्यावसायिक खेती के त सुरुवात भएको जिल्ला भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए भोजपुर है त साथीहरू। रुद्राक्षको व्यावसायिक खेती सुरुवात भएको जिल्ला भनेको चाहिँ कुन त? भोजपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ किराँतकालमा चाहिँ खिक्का माक्सा भनेर चिन्ने जिल्ला भनेको पनि कुन हो त? भोजपुर भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि खुल्ला दिशामुक्त हुने अन्तिम जिल्ला भनेको पनि कुन हो त? भोजपुर भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। त्यसै गरी सोलुखुम्बुलाई चाहिँ तपाईँको पर्यटकहरूको साङ्ग्रिला भनेर चिन्ने जिल्ला है त। पर्यटकहरू के त पर्यटकहरूको चाहिँ साङ्ग्रिला है त। पर्यटकहरू के त साङ्ग्रिला भनेर चिन्ने जिल्ला भनेको चाहिँ कुन त? सोलुखुम्बु भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नेपालको फोकल्यान्ड है त। नेपालको फोकल्यान्ड भनेर चाहिँ तपाईँको चाहिँ मोरङको के त सुन्दर हराइचा ठाउँलाई चिनिन्छ है त। नेपालको फोकल्यान्ड भनेर है त। नेपालको के त फोकल्यान्ड, नेपालको के त फोकल्यान्ड भनेर चाहिँ तपाईँको चाहिँ मोरङको के त सुन्दर हराइचा ठाउँलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कोशी प्रदेशको चाहिँ भित्री मधेसमा पर्ने एकमात्र जिल्ला र कोशी प्रदेशको चाहिँ सबैभन्दा के त धेरै जिल्लासँग चाहिँ सिमाना जोडिएको जिल्ला भनेको चाहिँ कुन त उदयपुर भनेर बुझ्नु होला है त। के रहेछ त यो भनेको? यो भनेको तपाईँको चाहिँ कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला र कोशी प्रदेशको के त सबैभन्दा धेरै जिल्लासँग चाहिँ सिमाना जोडेको जिल्ला भनेको चाहिँ उदयपुर भनेर बुझ्नु होला। कति जिल्लासँग त, कति भन्दाखेरि चाहिँ 9 जिल्लासँग चाहिँ यसले चाहिँ सिमाना चाहिँ जोडेको छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, रुद्राक्षको व्यवसायिक खेती सुरुवात भएको जिल्ला चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Bhojpur is the correct answer है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन त? अप्सनमा रहेका छन् ताप्लेजुङ, तेह्रथुम, मोरङ, धनकुटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ ताप्लेजुङ है त साथीहरू। क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कुन त? ताप्लेजुङ भनेर बुझ्नु पर्यो। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको तपाईँको चाहिँ सानो भनेको कुन त? सानो भनेको चाहिँ तेह्रथुम भनेर बुझ्नु होला है त। सानो भनेको कुन त? तेह्रथुम भनेर बुझ्नु होला। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जनसङ्ख्याको आधारमा है त। जो जनसङ्ख्याको आधारमा चाहिँ ठुलो भनेको चाहिँ मोरङ भइहाल्यो र त्यसै गरी सानो भनेको पनि तपाईँको तेह्रथुम भनेर बुझ्नु होला है त। जनसङ्ख्याको आधारमा चाहिँ सानो भनेको जिल्ला पनि कुन त? तेह्रथुम भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त। क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कुन रहेछ त? ताप्लेजुङ भनेर बुझ्नु होला। सानो भनेको चाहिँ तेह्रथुम भइहाल्यो र अर्को तपाईँले के बुझ्नुपर्छ त? जनसङ्ख्याको आधारमा चाहिँ ठुलो भनेको चाहिँ मोरङ भइहाल्यो र सानो भनेको पनि तपाईँको तेह्रथुम भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जनघनत्व चाहिँ कति प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ त? अप्सनमा रहेका छन् 192 प्रति वर्ग किलोमिटर, 198 प्रति वर्ग किलोमिटर, 633 प्रति वर्ग किलोमिटर, 301 प्रति वर्ग किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ कोशी प्रदेशको जनघनत्व चाहिँ कति प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 192 प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ है त साथीहरू। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ कोशी प्रदेशको जनघनत्व भनेको चाहिँ कति रहेको छ? 100 कति 92 प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू मधेस प्रदेशको चाहिँ कति रहेको छ त? मधेसको भनेको तपाईँको चाहिँ कति भन्दाखेरि चाहिँ 633 प्रति वर्ग किलोमिटर रहेको छ है त। मधेस प्रदेशको जनघनत्व भनेको चाहिँ कति रहेको छ? 633 प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि बागमती प्रदेशको चाहिँ कति त? बागमती प्रदेशको भनेको तपाईँको चाहिँ 301 प्रति वर्ग किलोमिटर है त। बागमती प्रदेशको चाहिँ कति त? 301 के त प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँले यसमा चाहिँ फेरि अर्को पनि के बुझिराख्नु पर्यो भन्दाखेरि गण्डकीको चाहिँ कति त? गण्डकीको भनेको तपाईँको चाहिँ 100 कति 15 है त, 115 प्रति वर्ग किलोमिटर। र लुम्बिनीको भनेको चाहिँ कति? लुम्बिनीको भनेको चाहिँ तपाईँको 230। लुम्बिनीको चाहिँ कति त? लुम्बिनीको भनेको तपाईँको चाहिँ 230। त्यसै गरी कर्णालीको भनेको चाहिँ कति? 60 है। कर्णालीको चाहिँ कति त? कर्णालीको भनेको चाहिँ 60 है त। कर्णालीको भनेको चाहिँ कति त? 60 प्रति वर्ग किलोमिटर रहेको छ बुझ्नु पर्यो। त्यसै गरी सुदूरपश्चिमको भनेको चाहिँ कति त? सुदूरपश्चिमको भनेको तपाईँको चाहिँ 100 कति 38 प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ कोशी प्रदेशको जनघनत्व चाहिँ कति प्रति वर्ग किलोमिटर रहेको छ त? कति भन्दाखेरि चाहिँ 192 रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी 633 भनेको चाहिँ मधेसको, 301 भनेको चाहिँ तपाईँको बागमतीको, त्यसै गरी गण्डकीको भनेको चाहिँ कति त? 115 भनेर बुझ्नु पर्यो। लुम्बिनीको भनेको चाहिँ 230 र कर्णालीको भनेको चाहिँ 60। त्यसै गरी अर्को के रहेको छ त? सुदूरपश्चिमको भनेको चाहिँ कति त? 100 कति 38 प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालको जनघनत्व चाहिँ कति रहेको छ त? नेपालको भनेको तपाईँको चाहिँ 198 वर्ग किलोमिटर रहेको छ है त। नेपालको जनघनत्व भनेको चाहिँ कति रहेको छ त? 198 वर्ग किलोमिटर चाहिँ रहेको छ भन्ने चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 9 मा रहेको छ चीनसँग मात्र सिमाना जोडिएको प्रदेश भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चीनसँग मात्र सिमाना जोडिएको प्रदेश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। अब तपाईँले चाहिँ हिँड्नु के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू के भन्दाखेरि चाहिँ एउटा भेन डायग्राम बनाउनु पर्यो है त। एउटा तपाईँले चाहिँ भेन डायग्राम बनाउनुलाई यो भनेको चाहिँ भारत भइहाल्यो, यो भनेको चाहिँ के त चीन भनेर बुझ्नुला, यो भनेको चीन भनेर बुझ्नुला। त्यसै गरी चीनलाई मात्र छुने भनेको चाहिँ कर्णाली भइहाल्यो, चीनलाई मात्र छुने भनेको नि त कर्णाली प्रदेश भइहाल्यो। त्यसै गरी अर्को तपाईँको चाहिँ भारतलाई छुने भनेको चाहिँ एउटा भनेको मधेस र अर्को भनेको चाहिँ लुम्बिनी प्रदेश है त। भारतलाई मात्र छुने भनेको चाहिँ मधेस र लुम्बिनी भनेर बुझ्नुला, चीनलाई मात्र छुने भनेको चाहिँ कर्णाली भनेर बुझ्नुला। त्यसै गरी दुवैलाई छुने है त, दुवैलाई छुने भनेका चाहिँ कुन कुन हुन् त? 13 47 भनेर याद गर्नु होला है त। 13 के त? 13 47 भनेर याद गर्नु होला, 13 47 भनेर याद गर्नु होला। यो एक भनेको तपाईँको कोशी प्रदेश, 3 भनेको चाहिँ बागमती प्रदेश र 4 भनेको चाहिँ गण्डकी र 7 भनेको चाहिँ सुदूरपश्चिम प्रदेश है त। यी चारवटा प्रदेश भनेको तपाईँको चाहिँ चीनलाई पनि छुन्छ र अर्को भनेको चाहिँ तपाईँको भारतलाई पनि छुन्छ भन्ने चाहिँ बुझ्नु होला है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, चीनसँग मात्र सिमाना जोडिएको प्रदेश कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Karnali the correct answer है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, कर्णाली प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन् त? अप्सनमा रहेका छन् 10, 11, 12, 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्णाली प्रदेशमा जम्मा कतिवटा चाहिँ जिल्ला रहेका छन् त? कति भन्दाखेरि चाहिँ 10वटा रहेका छन् भनेर बुझ्नु पऱ्यो है त। कर्णाली प्रदेशमा चाहिँ जम्मा कतिवटा जिल्ला रहेका छन् त? 10वटा रहेका छन् भनेर बुझ्नु पऱ्यो। अब तपाईँलाई चाहिँ यसलाई चाहिँ सम्झिनुलाई के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 27,64,531 भनेर चाहिँ सम्झिनु होला है त। अब तपाईँले चाहिँ हेर्नु 8, 9, 10 अनि 11, 12, त्यसै गरी 13 र अर्को भनेको चाहिँ 14, यसरी लेख्नु होला। 2 नम्बर प्रदेश भनेको तपाईँको चाहिँ मधेस। मधेस प्रदेशमा चाहिँ कतिवटा रहेका छन् त? 8वटा जिल्ला रहेका छन्। त्यसै गरी 7 भनेको चाहिँ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा चाहिँ तपाईँको 9वटा जिल्ला रहेका छन्। 6 भनेको नि त, 6 भनेको चाहिँ तपाईँको चाहिँ कर्णाली। कर्णालीमा चाहिँ कतिवटा त? 10वटा रहेका छन् भनेर बुझ्नु पऱ्यो। त्यसै गरी 4 भनेको नि त, 4 भनेको चाहिँ तपाईँको गण्डकी। गण्डकीमा कति? 11वटा। त्यसै गरी 5 भनेको के त? 5 भनेको चाहिँ लुम्बिनी। लुम्बिनीमा चाहिँ कति? 12वटा भनेर बुझ्नुला। त्यसै गरी 3 भनेको नि त, 3 भनेको चाहिँ बागमती। बागमतीमा चाहिँ कतिवटा? 13वटा भनेर बुझ्नुला। त्यसै गरी 1 भनेको नि त कोशी। कोशीमा चाहिँ कति? 14वटा है त। कोशीमा चाहिँ कति? 14वटा है त। सबैभन्दा धेरै के त जिल्ला भएको प्रदेश भनेको नि त कोशी भनेर चाहिँ यसरी चाहिँ यो प्रश्न पनि हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।